सबजनालाई अभिवादन, जय मसीह। अहिले गर्मी भएको कारणले गर्दाखेरि मान्छेहरू अलिक कम आउन थालेका छन् चर्चमा। यस्तै हो, जाडो हुँदा नि हामी कम आउँछौँ, गर्मी हुँदा नि हामी कम आउँछौँ। तर जतिजना आउनुभएको छ तयारी अवस्थामा हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। र हामी सरासरी थिसलोनिकीको पुस्तकमा हामी निरन्तर अगाडि बढिरहेको हुँदाखेरि आज दोस्रो थिसलोनिकीको दोस्रो अध्यायमा हामी रहनेछौँ। र थिसलोनिकीको पुस्तक, दोस्रो थिसलोनिकीको पुस्तक चाहिँ मैले भनेको थिएँ तपाईँहरूलाई, पहिलो थिसलोनिकीको पुस्तक जब पावलले लेखिसकेपछि अब प्रभुको आगमन छ है, प्रभुको आगमन ख्रीष्ट येशू चाहिँ आउनुहुन्छ भन्ने जुन कुरो भयो, मानिसहरूले के बुझ्यो भन्दाखेरि आजको दिनमा जस्तै कोही मान्छे पढेका थिए, कोही मान्छे पढेका थिएनन्। अनि पढेका मान्छेहरूले बुझ्थे होला, सायद बुझ्न चाह्यो भने नपढेका मान्छेहरूले बुझ्दैनथे। अनि हल्ला भयो होइन, यस्तो अरे यस्तो अरे ल भने ल प्रभु आउनुहुन्छ भन्ने कुरा निश्चित हो, तर प्रभुको आगमन आजै हुन्छ अहिले नै हुन्छ भन्ने कसैलाई थाहा छैन। अब यतिको वर्षसम्म पनि प्रभु आउनु भएको छैन, हामीलाई पनि लाग्छ कि प्रभु त आउनुहुन्न कि क्या हो, तर बाइबलले भन्छ प्रभुको निम्ति एक दिन पनि हजारौँ दिन जस्तो, हजारौँ दिन पनि एक दिन जस्तो। अनि यो क्यालकुलेसन बाइबलीय क्यालकुलेसनबाट गयो भने प्रभु जानुभएको त 2 दिन पनि भएको छैन। अनि यो दोस्रो कोरिन्थी चाहिँ, दोस्रो थिसलोनिकीको पुस्तक चाहिँ किन लेखे त भन्दाखेरि चाहिँ पहिलो कुरो त सतावट भइरहेको थियो मण्डलीमा, अनि सतावटमा परिरहेको मण्डलीहरूलाई उत्साह दिनु हो। अनि अर्को कुरा चाहिँ यही प्रभुको आगमनको बारेमा, ख्रीष्ट येशूको आगमनको बारेमा आजै क्ल्यारिफाई गर्नको निम्ति, स्पष्ट पार्नको निम्ति थियो। अनि तेस्रो कुरा चाहिँ ल प्रभु त आइहाल्नुहुन्छ अरे, त्यसो भए हामीले काम किन गर्ने, त्यसो भए हामीले कमाइ किन गर्ने भनेर मानिसहरू अल्छे अल्छेहरूलाई त मजाको भइहाल्यो त। अनि अल्छेहरूले त त्यसै पनि काम नगर्ने नै हो, यिनीहरूले झन् साह्रो अब अरूलाई पनि निरुत्साहित गर्दै कामै नगरी बस्नै पर्यो। त्यसो हुँदाखेरि उनीहरूलाई हप्काउनु थियो, रिभोक भन्छ यसलाई। अनि यहाँनिर अब दोस्रो कोरिन्थीको, दोस्रो थिसलोनिकीको दोस्रो 2 अध्यायमा चाहिँ हामीले हेऱ्यौँ भने पावलले प्रभुको दिन पहिले नै आइसकेको छ भन्ने झुटो हल्लालाई सच्याउनुको लागि लेखेको हो। पहिलेको प्रभुको दिन चाहिँ पहिले नै आइसकेको छ भन्ने एउटा रुमर्स थियो, एउटा हल्ला थियो, अफवाह थियो, त्यसकारण त्यसलाई चाहिँ सच्याउनुको लागि। र हामी पढिहालौँ। भाइ हो, हाम्रो प्रभु येशू ख्रीष्टका आगमनको विषयमा र उहाँलाई भेट्न हामी एकसाथ भेला हुने विषयमा, उहाँलाई भेट्न हामी एकसाथ भेला हुने विषयमा भन्दाखेरि प्रभुको आगमनमा चाहिँ सबैजना चाहिँ उठाइनेछ भन्ने कुरा छ नि त, एकसाथ रहने यो कुरा हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। यति साह्रो चाहिँ विनम्रताको साथ पावलले यहाँ कुरा राख्न थाल्यो कि कुनै अगमबाणी वा वचन वा कुनै पत्रले प्रभुको दिन नजिक आएको छ भनी बतायो भने ती हामीबाट आएको भन ठानेर तिमीहरूले मन चाँडै विचलित, तिमीहरूको मन चाँडै विचलित नहोस् अथवा तिमीहरू नआत्तियो। कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनकि पहिले विद्रोह नभएसम्म, यहाँ कन्डिसन छ, पहिले विद्रोह नभएसम्म अनि फेरि पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। त्यसले ईश्वर कलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र तीभन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैले परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्नेछ। के तिमीहरूलाई याद छैन म तिमीहरूसँग छँदा नै मैले यी कुराहरू तिमीहरूलाई भनेको थिएँ? त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ यो तिमीहरू जान्दछौ। किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ। अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। तब त्यस पापको मानिस प्रकट हुनु हुनेछ, जसलाई प्रभु यीशुले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। मुखको सासले, उहाँको आगमनको प्रकाशले नाश पार्नुहुनेछ। शैतानको काम काज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी नै बाँच्न इन्कार गरे। यसै कारण तिमीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनु हुनेछ। जब मान्छे दुष्ट हुँदै गयो भने नि परमेश्वरले झनै दुष्ट हुनको निम्ति छोडिदिनु हुने रहेछ, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिउन्। प्रभुले प्रेम गर्नुभएका भाइहरू, तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो। आमेन। 14 पददेखि फेरि कुरा फेरि घुम्छ। यसैको निम्ति हाम्रो सुसमाचारद्वारा हाम्रो प्रभु येशू ख्रीष्टको महिमा प्रकट गर्न उहाँले तिमीहरूलाई बोलाउनु भयो। जिम्मेवारी पनि छ। यसकारण भाइ हो, दरिलो भई खडा हो। एप्लिकेसन चाहे मुखको वचनबाट होस्, चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा पाएका छौ तिनलाई थामिराख। अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रो पिताले तिमीहरूको हृदयलाई सान्त्वना दिउन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन्। आमेन। ल, हामीले यो पढिसक्यौँ। पढ्दाखेरि कता हो कता भयो होला तपाईँहरूलाई, होइन? एउटा कुरो त हामी फेरि बाइबल पढ्दैनौँ, पढ्दा निन्द्रा आउँछ कतिजनालाई। अर्को कुरा हाम्रो त्यो बुझ्ने क्षमता पनि कम छ। अनि सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ फेरि वचन पनि हामी सुन्दैनौँ। उहिले हामी कलेज जान्थ्यौँ, कलेजमा धेरै जस्तो साथीहरू चाहिँ हाम्रो पालामा चाहिँ गफ लाउनेहरू मात्रै हुन्थ्यो, क्याम्पस भन्थ्यो नेपालमा। अनि हामी पढ्नु चाहनेहरूलाई चाहिँ यति गाह्रो पर्ने कि लेक्चरले आएर लेक्चर त बताउनुहुन्छ, उहाँले बोल्नुभएको कुराहरू भन्नुभएको कुराहरू पनि टिप्नु नपाइने, बोलेको छ बोलेको छ बोलेको छ, कुनै ब्ल्याकबोर्डमा केही पनि लेख्दैन पनि, उसको नोट हेर्दै कराको करा गर्ने। अनि त्यतिखेर लेख्नु कम त गाह्रो नपर्ने, केही नजान्ने, आफ्नै प्रयासमा पास हुनुपर्ने। त्यस्तै जस्तो लाग्छ कोही कोही बेला हाम्रो मण्डलीमा पनि। हामी बोल्छौँ बोल्छौँ होइन, कतिजनाले टिप्नुहुन्छ कतिजना टिप्नुहुन्न, त्यो सुन्छ बाहिर गएर त्यो बिर्सिहाल्छ। मलाई त यस्तो लाग्छ यदि मैले एउटै म्यासेज यो मण्डलीमा 10 चोटि बोलेँ भने तपाईँहरूले यो म्यासेज अस्ति नै पास्टरले बोल्नुभएको थियो भनेर चाल पनि पाउनुहुन्न होला। मलाई त्यस्तो लागिरहेछ। तर पनि म त्यसरी तपाईँहरूलाई झुकाउँदिनँ। यो म्यासेज एकचोटि मात्रै आउँछ मेरोबाट तपाईँहरूलाई। अब यति पढिसकेपछि के आउँछ त तपाईँलाई? Let us stand firm against spiritual deception and confusion. आध्यात्मिक छल र भ्रम विरुद्ध दृढ रहनुहोस्। हालेलुया। यो चाहिँ मेन आइडिया हो। यत्रो लामो अध्याय पढिबस्दाखेरि मैले बोलिबस्दा तपाईँ हराउनु भयो, तर खासै भन्नु खोजेको यति नै हो। Let us stand firm against spiritual deception and confusion. आध्यात्मिक छल र भ्रम विरुद्ध चाहिँ दृढ रहनुपर्छ। यसको अर्थ हर प्रकारले चाहिँ हामीलाई अन्धकारले हाम्रो विरुद्धमा हमला गर्नेछ। सायद त्यो हामी पास्टरहरूद्वारै त्यो हमला उठ्नेछ। कारण किन भन्दा हामी पनि त्यति धेरै पढ्दैनौँ, त्यति बुझ्दैनौँ बाइबल, अनि आएर सिकाउने कोसिस गर्छौँ। अनि आजभोलि फेरि इन्टरनेटको जमाना, यो के अरे अब यो विभिन्न डिभाइसहरूको जमाना छ, भर्चुअली हामी एकदमै एडभान्स भएका छौँ। अनि राम्रो होस् कि नराम्रो सन्देश छिटो फैलिन्छ। अनि यो संसार चाहिँ अन्धकारको राजाको हातमा छ, मालिकको हातमा छ। त्यस कारणले गर्दाखेरि भ्रम चाहिँ छिटो फैलिन्छ। सबै कुरालाई विश्वास गरिहाल्नु राम्रो कुरा होइन, तर हामी गरिहाल्छौँ। तर बाइबलले भन्छ आध्यात्मिक छल र भ्रम विरुद्ध चाहिँ विश्वासीहरू चाहिँ दृढ रहनुपर्छ। Let us stand firm against spiritual deception and confusion. How? By not being easily shaken by false claim. आध्यात्मिक छल र भ्रम विरुद्ध दृढ रहौँ। कसरी भन्दाखेरि झुटो दाबीहरूबाट सजिलै नडगमगाइकन। जो मान्छे छिटो डगमगाउने गर्छ यी मान्छेहरू चाहिँ खडा रहन सक्दैन। आध्यात्मिक छल र भ्रम विरुद्ध उनीहरू अडिन सक्दैन, कमजोर हुन्छ। झुटो दाबीहरूबाट सजिलै डगमगाउनेहरू कहिले पनि छल र भ्रम विरुद्धमा अडिग रहन सक्दैन। विश्वासीहरू अन्त्यको समयको बारेमा गरिने झुट्टा दाबीहरूबाट अस्थिर रहनु हुँदैन यदि हाम्रो विश्वास छ भने। विश्वासीहरू प्रभुको दिनको बारेमा कहिले पनि धोकामा पर्नु हुँदैन। Hallelujah. Believers should not be deceived about the day of the Lord. Believers should not be unsettled by false claim about the day of the Lord. यो कुरामा हामी पक्का हुनुपर्छ। प्रभुको आगमन निश्चित छ, तर प्रभुको आगमन कुन दिन हो हामीलाई थाहा छैन। एक समयमा कतिचोटि यहाँनिर हल्ला फिन्जिसक्यो। 2012मा अघि कहिले पनि प्रभु लु आइहाल्नुहुन्छ भनेर पुरा नापन गरेर मान्छेलाई हल्ला फिन्जाइयो क्यानाडामा पनि। हामीले विश्वास गऱ्यौँ, आउनु भएको थियो भने हामी तयारी थियौँ। बाइबल पढ्नुपर्छ। प्रभुको दिन आइसकेको छ भन्ने झुट्टा शिक्षाहरूले थेसलोनिकीहरूलाई एकदम त्यो समयमा हल्लाइरहेका थिए, उनीहरूलाई त्रसित बनाइरहेका थिए, उनीहरू विचलित अवस्थामा पुगिसकेका थिए। र पावलले यस पत्र मार्फत स्पष्ट पार्छन् कि ख्रीष्टको पुनरागमन र विश्वासीहरूको भेला अथवा विश्वासीहरूलाई उठाइ लगिने समय चाहिँ त्यो समय आउनुभन्दा अगाडि विशिष्ट निर्विवाद घटनाहरू हुनेछन्। अनि ती घटनाक्रम कसरी अगाडि बढ्नेछन् त? एउटा ठुलो विद्रोह, धर्म त्याग हुनेछ। ठुलो विद्रोह, मानिसहरूले धर्म त्याग गर्नेछ, मण्डलीहरू बिस्तारै ध्वस्त भएर जानेछ, मण्डलीमा मानिसहरू सेलाउनेछन्, अनि बिस्तारै एक दिन यो मण्डली भवनहरू हराउनेछ। यो सबै व्यवसायमा परिणत हुनेछ। तपाईँले ख्याल गर्नुपर्छ, यो समयहरू आउँदैछ भने आफू झनै दरिलो हुनुपर्छ। जो मान्छेहरू मानिसको भिड देखेर पछ्याउँछन् तिनीहरू अलमल्लमा पर्छ, तिनीहरू भ्रममा पर्छन्। हिजो मण्डलीमा धेरै मानिसहरू आउँथे, त्यस कारणले गर्दा सबै पढेकाहरू नि यिनै थिए, सबै शक्तिशाली मानिसहरू यिनै थिए, राजाहरू नि यिनै थिए, ठुल्ठुला मन्त्रीहरू पनि यिनै थिए, डाक्टरहरू पनि यिनै थिए। त्यस कारणले गर्दा तपाईँ हामी पनि यिनै थियौँ भने त्यो भ्रम हुनेछ। सबै कुरालाई पोलिटिकल्ली मोटिभेटेड, पोलिटिकल्ली उनीहरूलाई के हुनेछ, एकदमै प्रभाव पर्नेछ। तपाईँ हामी जस्तो मान्छेहरू चनाखो हुनुपर्छ। पहिलो कुरो चाहिँ धर्म त्याग हुनेछ, अनि अधर्मको मानिसको प्रकटीकरण हुनेछ दोस्रो चाहिँ। हालेलुया। यस्तो मानिस आउनेछ जसले भन्नेछ कि अब म भन्दाखेरि माथि कोही पनि छैन। त्यसले पूज्य वस्तुहरूको सबै पूज्य वस्तुहरूलाई इन्कार गर्नेछ। अनि अन्तिममा उसले भन्छ म नै सबैभन्दाखेरि माथि हो। यहाँसम्म कि उसले भन्छ म सर्वशक्तिमान परमेश्वर हुँ भनेर परमेश्वरको त्यो सिंहासन उसले रोज्छ, परमेश्वरको मन्दिरमा उसले आफूलाई बसाल्छ। त्यसकारणले चौँको हुनुपर्छ हामी जहिले पनि। पहिलो विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन भन्छ। हालेलुया। 3 पद हेर्नुहोस् तपाईँहरूले। त्यस कारणले धोकामा पर्नु हुँदैन।
अनि त्यो मान्छे के गर्छ? ईश्वर कहलाइएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र तीभन्दा आफूलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफूलाई परमेश्वरले घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ भनेको छ। He will oppose and will exalt himself over everything that is called God or is worship, so that he sets himself up in God's temple, proclaiming himself to be God. त्यस कारणले भ्रममा पर्नु हुँदैन, पर्फर्मेन्समा भर पर्नु हुँदैन। एउटा कुरा चाहिँ आज पास्टरले भयङ्कर मजाले बोल्यो, यस्तो प्रकारले यस्तो उत्साह गरायो, यस्तो प्रकारले यति खुसी भयौँ कि हाँस्दा हाँस्दै आज निन्द्रा पनि हरायो, हाँस्दा हाँस्दै समय गएको नि हामीले चाल पाएन, अझै बोलिदियो हुन्थ्यो जस्तो लाग्यो भने इन्टरटेनिङ होइन यो। खासै गरी चाहिँ यो चाहिँ के हो भन्दाखेरि सत्यताको कुरा, सत्यताको प्रकाशमा चाहिँ हामी बाँचेको हुनुपर्छ, नत्र भने तपाईँ र मलाई भ्रमले छोप्नेछ। सो के गर्ने अब? What should we do? Let us hold fast to sound doctrine. First point, sound doctrine. हामी साँचो सिद्धान्तलाई बलियोसँग पक्रिराख्नु पर्छ, पक्रिराख्नु साँचो सिद्धान्त। कसले के भन्यो भन्नेमा होइन। हामी मण्डलीमा पनि कतिवटा गीतहरू गाउँछौँ, सबैले मन पराउँछ, हाम्रो मण्डलीमा पनि त्यो दफै दफै आइरहेको छ। तर त्यो गीतमा मैले हिजो हेरेर बसेको थिएँ, त्यो गीतमा त दुईवटा मिस्टेक भेटाएँ। एउटा बिब्लिकली साउन्ड छैन त्यो, अर्को यसो हेरेको भाषागत रूपमा पनि अर्थ दिँदैन, र पनि मजाले गाइरहेछ, हामीलाई आइरहेछ के अरे अभिषेक। दोस्रो, इग्नोर फियर मङ्गरिङ। तेस्रो, stand firm in Christ. Hallelujah. दोस्रो, डर फैलाउने कुराहरूलाई चाहिँ व्यवस्था गर्नुपर्छ अनि ख्रीष्टमा बलियो रहनुपर्छ। हालेलुया। जेसुकैको कुरा सुन्ने, उताको कुरा सुन्ने, उताको कुरा सुन्ने, यो होइन त्यो होइन, लास्टमा गएर प्रभुलाई त्याग्छ मान्छेले। एउटा नानी थियो, आज त जवान हो त्यो समयमा, अनि प्रार्थना गर्ने बेला भयो जुरुक्कै उठिहाल्ने, अनि किन उठ्छ? मै ठगै पार्ने। प्रार्थना मैले गर्दा नि जुरुक्कै उठ्ने, अरूले गर्दा नि जुरुक्कै उठ्ने। के हो भन्दाखेरि त प्रभु भनेको त महान हुन्छ, कहाँ बसेर प्रार्थना गर्ने हो भन्छ। प्रार्थनाको अवसर हुन्छ लम्पसार पो पर्नु भनेको छ झन् सर आयो भने प्रभुसँग डराउने हो भने त लम्पसार भनेको बुझ्नुहुन्छ नि, सेलक्कै मान्छे अब म चाहिँ गएँ नि भनेर शरण पर्नु भनेको हो नि त, सरेन्डर हो नि त। तर कता गयो यसरी उठ्ने? अनि उहाँहरूलाई त्यसरी सिकाएको रहेछ। अनि उहाँको भने चाहिँ किन उहाँको अभिनयबाट चाहिँ I am so spiritual more than you भन्नु खोजेको हो नि त, मलाई त त्यो दिनु खोजेको हो नि त। तर आज त्यो नानी चर्चमै आउँदैन त, चर्चमै छैन त। यो पर्फर्मेन्स होइन। हाम्रो मनको परिवर्तनले हामी चाहिँ नयाँ हुनुपर्छ। मनको परिवर्तनले हामी नयाँ हुन सकेनौँ भने तपाईँ र म शरीरमा हुन्छौँ। उहाँको आत्माले हाम्रो हृदयलाई सिन्चित गराउनुपर्छ, अनि मात्रै हाम्रो हृदय चाहिँ आत्मिक रूपमा उर्वर हुन्छ, अनि मात्रै फल फलाउन सक्छ। त्यसको लागि सिद्धान्तलाई, साँचो सिद्धान्तलाई, साउन्ड डक्ट्रिनलाई चाहिँ हामीले बलियोसँग चाहिँ पक्रिराख्नुपर्छ। डर फैलाउने कुराहरूलाई व्यवस्था गर्नुपर्छ। Ignore fear mongering and stand firm in Christ. ख्रीष्टमा दृढ रहनुपर्छ। Hallelujah. Let us stand firm against spiritual deception and confusion by knowing God remains entirely sovereign over the end times. आध्यात्मिक छल र भ्रम विरुद्ध दृढ रहौँ। कसरी भन्दाखेरि अन्त्यको समयमाथि परमेश्वर पूर्ण रूपमा सार्वभौम रहनुहुन्छ भन्ने कुरा जानेर। हाम्रो जिम्मामा छैन, कसैको बहसमा छैन, केवल परमेश्वरको बहसमा छ त्यो कुरा। ख्रीष्ट येशू स्वयंले भन्नुभयो, न त पुत्रलाई थाहा छ, केवल पितालाई। हालेलुया।
सत्यलाई अस्वीकार गर्नेहरूलाई धोका दिन ख्रिस्ट विरोधी अथवा अधर्मको मानिसलाई अनुमति दिनका निम्ति रोकथाम गर्ने शक्ति नहटाएसम्म भनेको छ। त्यहाँ अन्तको समय अथवा प्रभुको दिन हुने छैन भनेको छ। अब यो अधर्मको मानिसलाई चाहिँ कसले रोकेर राखेको हो त भन्दाखेरि त्यहाँ अघि बाइबलमा हामीले हेऱ्यौँ, जसले उहाँलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेलसम्म भन्ने हामीले पढ्यौँ। त्यो पढ्दाखेरि चाहिँ अब एकदमै लेखकले के गरेर लेखिरहेको छ यहाँ भन्दाखेरि चाहिँ जसलाई रिभलेसन, जसलाई प्रकाश पाउनुभएको छ उहाँले चाहिँ एकदमै उच्च आदर्थी शब्द प्रयोग गरेर चाहिँ उहाँले त्यहाँ राख्नुहुन्छ। जुन कुराले त्यसलाई राखिरहेको हो त्यो नहटिजासम्म भनेको थियो भने भिन्दै हुन्थ्यो। यहाँ देख्दाखेरि चाहिँ परमेश्वरको आत्माले, पवित्र आत्माले हो कि तर परमेश्वरकै कुनै पनि शक्तिले हो कि भनेर हामीले बुझ्नुपर्छ। हालेलुया। अधर्मको मानिसलाई चाहिँ त्यहाँ रोकिराखेको कारणले, तर उसको प्रभाव चाहिँ अगाडिदेखि परिरहेको छ, यो जगतमा उसको प्रभाव चाहिँ परिरहेको छ र त्यसले चाहिँ काम गरिरहेको छ। तर यो मान्छे आएपछि चाहिँ झनै नै प्रभावित हुनेछन्। जो मानिसहरूको हृदय एकदमै नराम्रो छ झनै नराम्रो हुनेछ। जो मानिसहरूको मन र हृदय एकदम कठोर छ झनै कठोर हुनेछ। जो मानिसहरूले धार्मिकतालाई अस्वीकार गर्दछ उनीहरू झनै अस्वीकार गर्ने हुनेछन्। यो ख्रिस्ट विरोधी पूर्ण रूपमा देखा पर्न सक्दैन जबसम्म परमेश्वरले त्यो प्रतिबन्धलाई उपयुक्त समयमा हटाउनुहुन्न भनेर हामीले बुझ्नुपर्छ। अनि जब यो ख्रिस्ट विरोधी चाहिँ एकपटक मुक्त हुनेछ, त्यो अधर्मको मानिसले के गर्नेछ भन्दाखेरि नक्कली चमत्कारहरू गर्न सुरु गर्नेछ र शैतानी छल प्रयोग गर्नेछन् र सबै मानिसहरू भ्रममा पर्नेछन्। यद्यपि यो छल केवल ती मानिसहरूमा काम गर्दछ, यो छलले केवल ती मानिसहरूलाई मात्रै बसमा राख्न सक्दछ जो पहिले नै नाश भइसकेका हुनेछन्, जो पहिले नै बिग्रिसकेका हुनेछन्, जसमा विश्वासै हुँदैनन्, किनभने तिनीहरूले सत्यलाई प्रेम गर्न अस्वीकार गरेका छन्। हालेलुया। सत्यलाई प्रेम गर्न अस्वीकार गर्नेहरू चाहिँ यो मानिसको छलको बहसमा पर्नेछ। यहाँ भन्छ त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ यो तिमीहरू जान्दछौ, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ भनेको छ। यहाँ अहिलेसम्म जसले उहाँलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ भन्छ। मानिसहरूले परमेश्वरको सत्यलाई निरन्तर अस्वीकार गर्ने र दुष्टतामा आनन्द लिने भएकोले परमेश्वरले तिनीहरूलाई तिनीहरूको रोजाइमा सुम्पनु हुनेछ, ताकि तिनीहरूले अन्तिम त्यो झुटमा चाहिँ विश्वास गरून् र न्यायको सामना गरून् भनेर एक शक्तिशाली भ्रम परमेश्वरले पठाउनु हुनेछ। आमेन। शैतानको काम बमोजिम पापको मानिस सारा शक्ति र छल पूर्ण के भन्छ चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ पो भनेको छ। यो नभइन्जेलसम्म चाहिँ प्रभुको आगमन हुँदैन, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसलाई इन्कार गरेका छन्, त्यसमा सत्यतामा बाँच्न इन्कार गरेका छन्। ख्रिस्ट विरोधीको अस्थायी शासनकालमा भ्रामक चिन्हहरू र आश्चर्यहरू हुनेछन् भन्ने हामीले बुझ्यौँ, जसले सत्यलाई प्रेम गर्न अस्वीकार गर्ने हरेक मानिसहरूलाई सजिलो प्रभावित पार्नेछ। सुसमाचारलाई स्वेच्छाले अस्वीकार गर्नेहरू त्यो भाग्यको शिकार भन्नु मिल्दैन, तिनीहरूको भ्रम परमेश्वरबाटको न्यायको एक रूप हो भनेर बुझ्नुपर्छ, किनकि तिनीहरूले अनन्त सत्यको सट्टा आफूले चाहेको छल प्राप्त गरिरहेका हुनेछन्। हालेलुया। जे चाहियो त्यही पाउने हो।
बाइबलले भन्छ खोज भेटाउने छौ, ढोका ढकढकाउ के हुन्छ, उख्रिनेछ भन्छ। जे कुरा खोजेको त्यही भेटाउनेछ। त्यसो भने हामीले अब के गर्ने त भन्ने कुरा आउँछ फेरि। यदि त्यसो भने let us anchor our focus on the hope of Christ's ultimate victory over evil. हामीलाई थाहा भयो नि त। त्यसो भने दुष्टतामाथि ख्रीष्टको अन्तिम विजयको आशामा हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ। आज जस्तो सुकै अवस्था होस्, तर ख्रीष्टको अन्तिम त्यो विजयमा चाहिँ हामीले हाम्रो आशा राख्नुपर्छ। Let us take time to evaluate whether our lives are rooted in the truth and pray for discernment, steadfastness and opportunity to share the gospel with others before that final day. हाम्रो जीवन सत्यमा जरा गाडिएको छ कि छैन भनेर पहिले के गर्ने? मूल्याङ्कन गर्ने। त्यो मूल्याङ्कन गर्नका लागि समय निकाल्ने। जहिले पनि म चाहिँ राम्रो, म चाहिँ राम्रो भन्ने विश्वासीहरू साह्रै नराम्रो। परिवारमै त्यस्तो मानिसहरू हुन्छन्। झन् यो त ठुलो समाज हो, एउटा कम्युनिटी हो, समुदाय हो यो त। तर आफूले आफूलाई एकताल हेर्नुपर्छ के जीवन सत्यतामा जरा गाडेको छ कि छैन मेरो जीवन। अनि त्यो अन्तको समय अघि अरूलाई सुसमाचार प्रचार गर्ने प्रयास गरेको छ कि छैन, सुसमाचार छर्ने कुरामा आफूले मन लगाएको छ कि छैन, आफ्नो समयको लगानी छ कि छैन, मस्तिष्क दिमागको लगानी छ कि छैन, विवेकहरू लगानी गरेको छ कि छैन, विवेकपूर्ण ढङ्गले आफ्नो ज्ञानहरू प्रयोग गरेको छ कि छैन, हृदय लगाएको छ कि छैन, भौतिक आर्थिक रूपमा लगानी गरेको छ कि छैन, त्यो कुरा पहिले बुझ्नुहोस्। अन्तको समयमा हामीले गरेको काम बापतमा एक घन्टाको काम को मूल्य हामीले पाएन भने, ज्याला हामीले पाएन भने हामीलाई धोका भयो भन्छु भने त्यो दिन कत्रो धोका हुन्छ होला। किनभने मानिसले जे रोप्छन् त्यसैको कटनी गर्छन्। अनि त्यो प्रकारको प्रार्थना हामीले गरिरहेको छैन। म चाहिँ तपाईँहरूलाई अब म यसो भन्छु कि बरु मण्डलीमा बस्दाखेरि इन्टरनेट चाहिँ तपाईँहरूले अफ गरेर बस्नुहोस्, गेमको एप्सहरू अफ गरेर बस्नुहोस्, अनि आफूलाई च्यालेन्ज गर्नुहोस्, आफूलाई चुनौती दिनुहोस्। पास्टरले बोलेको वचनमा चुनौती नलिनुहोस्, तपाईँकै विवेकले चाहिँ तपाईँलाई के भन्छ त्यो चाहिँ चुनौती लिनुहोस्। बरु वचनमा पनि तपाईँ नजान्नुहोस्, एकदम वचनमा बाइबल पनि तपाईँले कटअप गर्नुहोस्, तर तपाईँकै यो विवेक भन्छ नि, बाइबलले भन्छ कि मानिसले सबैलाई यो गर्न सक्छ, ढाँट्न सक्छ, छल्न सक्छ, सबैभन्दा माथि हुन सक्छ, तर आफ्नो विवेकभन्दा माथि हुन सक्दैन। तपाईँ हामीले त्यो मान्छेलाई अन्याय गरेको छौँ भने आफ्नो मान्छेको अगाडि देखाउनको लागि त्यो मान्छेलाई हामी गलत पार्न खोजिरहेको हुन्छ, तर आफ्नो विवेकले आफूलाई भनिरहेको हुन्छ कि मैले गलत गरिरहेको छु। तपाईँको विवेकले के भन्छ? मान्छेले सबै कुरालाई छल्न सक्छ भनेको छ, तर दुईटा कुरालाई छल्न सक्दैन भनेको छ। त्यो भनेको एउटा आफ्नो विवेक, अर्को परमेश्वरको आत्मा। जवानहरू, यदि तिमीहरू भोलि शक्तिशाली व्यक्ति हुन चाहन्छौ, मानिसहरूको अगाडि प्रभावित एउटा व्यक्ति हुन चाहन्छौ भने चेन्ज your mind. मानिसहरू यसरी दुःख भन्छ कि मानिसहरूले मलाई गन्ती गरेनन्, को यिनीहरू हो भन्छन्। कोही पनि होइन, किनभने तपाईँ पनि कोही होइन भनेर बुझ्नुपर्छ। किन भन्दाखेरि गन्ती मानिसले गर्दैनन्, तर गन्ती आउने आफै हो। तपाईँ हामीले कस्तो छाप बसालेको छौँ समाजमा, त्यो फरक हो। त्यस कारणले तपाईँ हामीले जिएको जीवनले चाहिँ प्रभुको सुसमाचार छरिरहेको छ कि छैन, तपाईँले हामीले लगानी गरेको छ कि छैनौँ, यो कुरा हो। के धार्मिकता भनेको चर्चमा आउने आइतबारको मात्र हो? यो धार्मिकता हो? समग्र जीवन यापन शैली सबै धार्मिकता हो। Let us stand firm against spiritual deception and confusion. How? By holding to apostolic teaching and God's comforting grace. Amen. प्रेरितहरूको शिक्षाहरू र परमेश्वरको सान्त्वनादायी अनुग्रहलाई पक्रिराखेर आध्यात्मिक छल र भ्रम विरुद्ध दृढ रहनुपर्छ। चिन्ता र आध्यात्मिक भ्रमको सामना गर्दा पावलले विश्वासीहरूलाई उनीहरूको मुक्तिको लागि परमेश्वरको अनन्त छनौटमा जोड दिएर आश्वासन दिइरहेको हामी पाउँछौँ। यहाँ पावलले थिसलोनिकीहरूलाई उनीहरू परमेश्वरको प्रेममा अनन्तसम्म सुरक्षित छन्, मुक्तिको लागि छानिएका छन् र आफ्ना सबै कार्यहरूमा विश्वासयोग्य रहन बोलाएका छन् भनेर सान्त्वना दिन्छन्। Paul reminds the Thessalonians that they are eternally secured in God's love, chosen for salvation and called to remain faithful in all their actions. अघि नानीले भन्दै थियो नि, डबल स्ट्यान्डर्ड होइन, यहाँ अर्कै हुने पर अर्कै हुने। यदि इसाईहरूले छेपारे जीवन जिउनु चाह्यो भने, छेपारेको नेचर यहाँनिर स्वभावमा चाहिँ जिउन चाह्यो भने त्यो भ्रममा पर्छै पर्छ, अनि त्यो मान्छे कहिले काम पनि लाग्दैन। परमेश्वरले सुरुदेखि विश्वासीलाई मुक्तिको लागि छान्नु भएको हो। God chose the believers from the beginning to be saved. Hallelujah. पतनको लागि होइन, नाशको लागि होइन, तर उहाँले हामीलाई उद्धारको निम्ति बोलाउनु भएको छ। उद्धारको निम्ति उहाँले हामीलाई अगाडिदेखि नै उहाँले सुरक्षित गर्नुभएको छ। यो मुक्ति पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यमाथिको विश्वासद्वारा सम्भव भएको हो। कसरी अरे? पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको हाम्रो विश्वासद्वारा सम्भव हुन्छ, जसले गर्दा विश्वासीहरूलाई अन्ततः येशू ख्रीष्टको महिमामा सहभागी हुने अवसर प्रदान गर्दछ। हालेलुया। अस्ति पनि मैले भनेको थिएँ नि, उहाँसँग उहाँको महिमा चाहिँ हामी के गर्नेछौँ? साझा गर्नेछौँ। Ultimately to share in the glory of Jesus Christ. सामान्य कुरो होइन नि प्रभुको महिमा साझा गर्नु भनेको। अहिले यो संसारमा त तपाईँहरू सँगै पढ्दै गरेको साथीहरू होस्, सँगै हिँडेको साथीहरू एकै ठाउँमा बसेर सँगै सुतेको नि, अलि माथि पुगेपछि तपाईँहरूको क्यारियरमा तपाईँको तलमाथि हुँदै गयो भने एकजनालाई कमजोरी भएर उसले वास्तै गरेर आफ्नो जीवनलाई ल्याङफ्याङ गरेर अर्कोले राम्रो गर्न थाल्यो भने तपाईँहरूको साथ छुट्दै जान्छ। तपाईँहरूको मेन्टालिटी चेन्ज हुन्छ, सोच चेन्ज हुन्छ, आकाश र पतालको फरक हुन्छ, बिचमा त्यो तपाईँहरूको मित्रताको बिचमा धाँधो सिर्जना हुन्छ, जुन धाँधोको कारणले गर्दा तपाईँहरू एकसाथ रहन सक्नुहुन्न। कसको गल्ती? प्रगति गर्नेको गल्ती, प्रगति नगर्नेको गल्ती। तर प्रगति गर्नेहरू त गरिहाल्यो, नगर्नेले के भन्छ? त्यो ठुलो भएको हेर्न भन्छ, आफू सानो नहुनु पर्थ्यो। मेरो भनाइ के हो भन्दाखेरि त्यो चाहिँ डाहाको भाषा मात्र हो। किनभने जब ज्योति खडा हुन्छ, प्रकाश खडा हुन्छ, त्यहाँ अन्धकार रहँदैन। कस्तो जीवन जिउने भोलिको जीवन कस्तो बनाउने भन्दाखेरि आजै तपाईँहरू तयारी हुनुहोस्। तिमी बिना म आज एकछिन पनि रहन सक्दिनँ हौ साथी भनेर भोलि साथीको क्यारियर फरक, आफ्नो फरक, आफ्नो जीवन प्रगति सँगसँगै गरेर जानुहोस्। तपाईँहरू दुईवटा एउटा धातुको बिचमा वर र पर हुनेछ एक दिन। त्यस कारणले गर्दाखेरि हरेकले जिम्मेवारी हुनेछ। विश्वासमा त झन् फरक छ। एउटा आदमको काखमा बसेको थियो, एउटा अर्कोको तालुमा थियो, कुनमा रहने, यति फरक छ। तर परमेश्वरको महिमा, ख्रीष्टको महिमा साझा गर्नु भनेको मामुली कुरा होइन। यहाँ के भन्छ?
पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो। यसैको निम्ति हाम्रो सुसमाचारद्वारा हाम्रो प्रभु येशू ख्रीष्टको महिमा प्राप्त गर्न, सुसमाचार त इम्पोर्टेन्ट कुरा रहेछ, त्योद्वारा चाहिँ ख्रीष्ट येशूको महिमा प्राप्त गर्नको निम्ति तिमीहरूलाई बोलाउनु भयो। हालेलुया। यसकारण यस सुरक्षित जगको कारणले गर्दा, कस्तो जग, पावलले मण्डलीलाई दृढतापूर्वक खडा रहन र उनीहरूलाई सिकाइएको शिक्षाहरूलाई बलियोसँग पक्रिराख्न निर्देशन दिने गर्छन्। यहाँ चाहे उनको मुखको वचन मार्फत आएको होस् त्यो, या त आफूले लेखेको पत्र मार्फत आएको होस्, त्यो वचनमा दरिलो भएर बस्नु भनेको छ, सत्यतालाई पक्रिराख्नु। परमेश्वर विश्वासीहरूको लागि अनन्त सान्त्वना हुनुहुन्छ र असल आशाको परम स्रोत हुनुहुन्छ। अनि उहाँ नै हुनुहुन्छ जसले मानिसहरूको हृदयलाई प्रोत्साहन दिनुहुनेछ र विश्वासीहरूलाई हरेक असल काम र वचनमा स्थापित गर्नुहुनेछ। हालेलुया। परमेश्वरले कहिले पनि हामीलाई बरालिनको निम्ति नयाँ सोचहरू दिनुहुन्न। परमेश्वरले कहिले पनि हामीलाई फुटाउन खोज्नुहुन्न। परमेश्वरले जहिले पनि उहाँको महिमामा हामीलाई बोलाउनुहुन्छ। परमेश्वरले जहिले पनि एउटा जिम्मेवारी हुनको निम्ति बोलाउनुहुन्छ। हामीसँग के परमेश्वरको राज्यको निम्ति के चाहिँ काम गरिरहेका छौँ? उहाँले त यहाँ बस्नु, चुप लाएर बस्नु भनेको छैन वचन, त्यो काम गर्नुको निम्ति भनेको छ। के गरेका छौँ हामीले? काम गर्न, काममा हामी खटेको छौँ। हाम्रो के लगानी छ प्रभुको राज्यको निम्ति? अस्तिको दिन हामीहरू 1 बजीसम्म गफ गऱ्यौँ घरमा, भास्कर, हामी परिवार अनि हाम्रो बहिनी ज्वाइँहरू हामीसँग, हामीले अरू गफ गऱ्यौँ, खालि प्रभुको लागि कुरा गऱ्यौँ, कसरी बढ्ने भन्ने। अनि हामीले निचोडमा पुग्यौँ। यो मण्डलीमा सबैभन्दा धेरै खट्नेहरू चाहिँ भनेको चाहिँ पास्टरभन्दा पनि धेरै खट्ने चाहिँ युथहरू रहेछ। सबै कुरा युथहरूले गरेको छ। के यसले टच गर्दैन तपाईँ हामीलाई? बसिरहँदा बाबाहरूलाई म भन्न चाहन्छु, यसले तपाईँ र मलाई अलिकति टच गर्दैन? How much they are doing? यी कुराहरूले मलाई भावुक पनि बनाउँछ। अनि हिजो म आएँ यहाँ गाउँदा गाउँदै नानीहरू पुरा थाकेको थियो। उनीहरू चाहन्छन् के हामी बेस्ट गरौँ भनेर, तर शरीर थाक्यो, केही गर्न सक्दैन। अनि यिनीहरूले बेस्ट गरिरहेको छन् अनि गरिरहन म अनुरोध गर्छु। अनि भोलि आउने तिमीहरूको भाइ बहिनीले पनि त्यही सिक्नेछन्, अनि तिमीहरूको छोराछोरीले पनि त्यही सिक्नेछन्। अनि एउटा हाम्रो समाज चाहिँ एउटा उज्यालो समाज बन्नेछ, त्यो डाँडाको सहर स्थापित हुनेछ, त्यो सामजनमाथिको बत्ती स्थापित हुनेछ, साँच्चै नै एउटा स्वादिलो नुन स्थापित हुनेछ, एउटा तेजस्वी एउटा समाज सृष्टि हुनेछ, ताकि हरेक मानिसहरूले उज्यालो खोज्दै तपाईँ हाम्रो समाजमा आउनु। आज हामी दुःख पाएको होइन र आजभन्दा 12-15 वर्ष अगाडि कति साह्रो कतिजना आउनु बित्तिकै तपाईँहरूले बसमा चढ्न सक्नु भएन। मलाई लाग्छ कति अहिले त तपाईँहरूकोमा कति कति इन्चको अरे 50 इन्चको के छ टिभीहरू छ, सानो 27 इन्चको टिभी किन्नुको लागि कहाँ पाउँछ भनेर अलिकति अगाडि आएर जान्ने डोरियाको फ्युचर सपहरू अहिले छैन होला, होइन? सम्झना छ नि। हामीले त्यो दिन हाम्रो घरमा एकजना गोरेले आएर नमस्कार भनिदिँदाखेरि पनि हामीले दैलो खोलिदियौँ, तर नमस्कार त गऱ्यो, सबै झुटो शिक्षा लिएर आउँथ्यो उनीहरू। उनीहरूको पनि स्वार्थ थियो, स्वार्थ बिना मान्छे कहीँ पनि हिँड्दैन रहेछ। तर हामीले जुन कुरो गरिरहेको छौँ नि ख्रीष्टको लागि र आफ्नै उद्धारको निम्ति हो। र हामी चाहिँ यो नानीहरूलाई हामीले धन्यवाद दिनुपर्छ, यी नानीहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, यी खट्ने नानीहरूको निम्ति।
र हामी बाबुआमाले केही सोच्नुपर्छ। Let's do something for them. यो मण्डलीको लागि हामीले के गर्नुपर्छ? पढेको छैनौँ त्यत्तिकै आउने जाने आउने जाने त्यत्तिकै सक्ने, तपाईँले लाइफ त्यत्तिकै सक्ने। अब हाम्रो जीवन कति रहेको छ र? Let's do something, के चाहिँ गर्नुपर्छ? यहाँ भन्छ असल कामहरू गर्न चाहिँ पावलले यहाँ के गर्छ? प्रेरणा गरेको छ। हामी आफ्नो विश्वासमा दृढ रहौँ र हामीले प्राप्त गरेको शिक्षामा लागू गरौँ। यो त मैले अघि नै भने। हाम्रो बोलावटको लागि परमेश्वरलाई धन्यवाद दिउँ। हाम्रो दैनिक जीवनमा असल कामहरू गर्न प्रोत्साहनको लागि प्रार्थना गरौँ। प्रार्थना भन्नु त बुझ्नुहुन्छ नि, एक त प्रार्थना पनि हामी कमजोरै हो। यो प्रार्थना सबैभन्दा हार्ड कुरा रहेछ भने काम त गरौँ न, होइन? अनि धेरैजना मान्छेले भन्छ परमेश्वरको वरदान छ है मसँग भन्छ। परमेश्वरको वरदानहरू तपाईँले लेखेर हेर्नुहोस् त, धेरैवटा वरदानहरू छन्, पङ्क्ति पङ्क्ति छन्। ती वरदानहरूमा तपाईँ र हामीमा वरदानमा जेनरोसिटी भन्ने छैन भने, जेनरोसिटी भनेको के भन्छ नेपालीमा? उदार मन भएको, दिने मन भएको, दयालु भन्छ। यदि तपाईँ र म दयालु छैनौँ भने हाम्रो विश्वासको छैन भनेर बुझ्नुपर्छ। त्यो पनि एउटा गिफ्ट अफ गड हो, परमेश्वरको वरदान हो। तपाईँ र हामीमा आएर यति सहायता गर्ने पनि एउटा केही छैन भने खै गिफ्ट अफ के भन्छ सर्भेन्टहुड, यो परमेश्वरको सेवा के अरे सेवा गर्ने खोइ कति। अनि धेरैजना भन्छ खालि अगमबाडी गर्ने मात्रै मेरो गिफ्ट होइन। अगमबाडी चाहिँ डेन्जर हो, अगमबाडी चाहिँ डेन्जर हो। अहिले मैले यहाँ पढेँ नि, के भन्दै थियो? प्रभुको आगमन भइसक्यो भन्दै थियो। यो चाहिँ डेन्जर हो। यस्तो डेन्जर आगोसँग चाहिँ खेल्ने कोसिस नगर्नु। सबैभन्दा कमान भनेको चाहिँ we are called to work for the Lord. Hallelujah. अनि त्यो गिफ्ट चाहिँ सबैलाई दिइदिनुहुन्छ वरदान चाहिँ, अनि प्रभुको निम्ति दिने। परमेश्वरले यहाँलाई आशिष दिउन् र तपाईँले जे जति सुने पनि अन्तिममा म एउटा यहाँ दिन्छु तपाईँलाई। ल यति हो अन्तिममा चाहिँ यति नै हो। तपाईँले जति जे गरे पनि कहीँनिर अब होइन, ल प्रभुको जना आउनुभएछ आज चाहिँ बोलिदिनुहोस् न हाम्रो चर्चमा भन्यो भने यही बोल्नुहोस्, यति नै हो। यो चाहिँ छोटकारीमा सट्टै जति बोले नि बोले, तर यति हो। मैले बोलेको बुझाउन खोजेको मात्रै र बुझ्नुपर्ने यति नै हो। Rely on the truth of the whole gospel for comfort and avoid getting unsettled or fearful about prophetic timelines or end time rumors. हामी हाम्रो विश्वासमा दृढ रहौँ, सान्त्वनाको लागि सुसमाचारको सत्यतामा भर परौँ, मान्छेमा होइन, र भविष्य सूचक समय रेखा र अन्त्यको समयको अफवाहहरूको बारेमा अस्थिर हुन वा डराउनबाट आफूलाई बचाउँ। हालेलुया। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।